आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक अभियन्ता माधव पराजुली सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
माधव सर, अब हिजो भर्खर मात्रै केन्द्रीय समिति सदस्यमा चाहिँ अब लिस्ट बुझाउनु भयो फेरि होइन, त्यो लिस्टमा कतिको समावेशी तरिकाले बुझाएको जस्तो लाग्छ हजुरलाई?
हजुर, यस्तो हो, बालेन शाह ग्रुपबाट आएकाको लिस्ट जुन तयारी थियो त्यही तयारीका साथ बुझियो र अर्को दोस्रो चाहिँ कुलमान घिसिङ। कुलमान घिसिङ उज्यालो पार्टीको नेतृत्वबाट आएको जुन लिस्ट थियो त्यो लिस्ट बुझाइयो र दुवै पक्षलाई केन्द्रीय समितिमा लाँदै हिजोको जुन रन्जु दर्शनाहरूको टिमलाई पनि समावेश गर्दै एउटा जुन बृहत पार्टी
हजुर,
केन्द्रीय समिति गठन भयो भने त्यसलाई आज पूर्णता दिनको लागि रासपाले आह्वान गरेको जो सभागृहमा कार्यक्रमै छ नि।
हो, आज हुँदैछ है सभागृह, के छ सबैजना आउनु होला?
हजुर हजुर, यस्तो हो, पक्कै सबैजना आउनुहुन्छ, आउनु भएन भने पनि भोलि आज त त्यहाँ धेरै प्रवेश गर्ने कार्यक्रम छ, पार्टी प्रवेश गर्ने कार्यक्रम छ, बस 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 धेरैजनाको छ नि त्यहाँ उपस्थिति छ।
ए, नयाँ पार्टी प्रवेश गर्ने धेरैजना हुनुहुन्छ, लहर मजाले चलेको छ है यतिखेर।
हामीसँगै धेरैजना साथीहरू दाजु म जाँदैछु है भनेर जानुभएको छ, कतिले कतिलाई जानुहोस् भनेर हामीले पनि खबर गरेका छौँ।
हिजो पहिलो बैठक बस्दाखेरि कुलमानजी र बालेनजी चाहिँ जानु भएन, किन होला सर?
हजुर, यस्तो हो, व्यस्तताको कुरो पनि हुन्छ, जुन सबैजना सबै उपस्थिति हुनुपर्छ भन्ने भन्दा पनि लिस्ट तयार भइसकेको छ, जिम्मेवारी बाँडफाँड भइसकेको छ, सहमतिका आधारमा गर्ने निर्णयहरूमा उपस्थिति हुन भ्याइएन भनेर त्यसलाई टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि के हो भने आफ्नै घर होइन, यस्तो हो, अब एक भएर जाने कुरामा तयारी छ नि, एक भएर जाने कुरामा तयारी भएर चाहिँ नि बैठक बसालेको, पार्टी एकीकरण गरेको र आफ्ना नेता कार्यकर्तालाई चाहिँ नि त्यहाँ उपस्थितिको लागि र चाहिँ समावेश गर्नको लागि लिस्ट पठाइएको हो नि त।
पहिलो बैठक हो होइन, जान जरुरी छ नि त।
त्यस कारणले स्वतःसिद्ध तयारी भइसक्यो नि त।
होइन, यतिखेर जस्तो कुलमान घिसिङको डबल रोल जस्तो देखिरहेछ कि सर, पुरा घन्टीमय पनि नभएको अवस्था, यतापट्टि चाहिँ भनौँ न उज्यालो नेपाललाई पनि सक्रिय राखिरहेको अवस्था देखियो कि यो किन पूर्ण रूपमा चाहिँ यो संयोजन हुन सकिएन, के भयो?
हजुर हजुर, मलाई चाहिँ एउटा कुरो के लाग्छ भने कुलमानजीको उज्यालो नेपाल पार्टी जो रासपामा प्रवेश गरिसकिएको अवस्था र कुलमान नेतृत्वबाट सबै
पार्टी नै होइन, यतिखेर त कुलमानजी मात्रै आउनुभयो जस्तो देखियो नि त, होइन र?
यसो ती 34-35 जना, ती 17-18 जना जो प्रवेश गर्नुभएको छ नि दुईतिरबाट, दुवैतिरबाट जानुभएको ग्रुपको लिस्ट छ नि, पार्टी पङ्क्तिबाटै होइन र?
हो,
हामीले एउटा अनि बस एउटा कुरो चाहिँ के हो भने हामी हाम्रै घर बनाउन सकिरहेका छैनौँ, अरूको घर भत्केको चाहिँ खुब हेरिरहेका छौँ कि।
पार्टीबाट आए सबैजना आएनन् भन्ने कुरा देखियो कि।
रासपा देशैभरिबाट रासपा भइरहेछ, देश रासपामय भइरहेछ, सबैजना ओहो ल बढारी नै भएछ है अब त।
माधव सर, काठमाडौँ मात्रै भएर भएन होला नि त, काठमाडौँ मात्रै चाहिँ अब जुन किसिमको जमघट भएर नहुने होला नि त, देशभरि 77वटा जिल्लामा हुनु पर्यो कि सर?
सुन्नुहोस् न, आज मात्रै एकजना काङ्ग्रेसका हिजो टिकट नपाएर असन्तुष्ट भएर बस्नुभएको पात्र मसँग जोडिनु भएको थियो, एकछिन गफ गर्नुभयो र छुट्टिनु भयो। उहाँ के भन्दै हुनुहुन्थ्यो, मलाई कहिले प्रवेश गराउनुहुन्छ भनेर।
हजुर हो,
एकजना पूर्व डिएसपी जतिखेर पनि प्रवेश हुनको लागि तयार भएर बस्नुभएको छ। अर्को एमालेको एउटा नगरको सचिव,
हजुर हजुर,
मलाई लैजानुहोस् है सभागृह, तपाईँ जाने हो भने चाहिँ मलाई बोलाउनुहोस् भन्नुहुन्थ्यो। सर म जाने भएँ भने म बोलाउँछु, म जाने भइनँ भने तपाईँ हामी छँदैछौँ, जहिले भए नि घन्टीघर जाउँला भने हस् सर भन्नुभयो। यसको मतलब उहाँलाई अहिले टिकट चाहिए नि छैन, उहाँलाई अहिले अर्को पद चाहिए पनि होइन, उहाँ किन अहिले प्रवेश गर्न खोज्दै हुनुहुन्छ भन्दा पक्कै पनि रासपाको मात्रै अबको भविष्य देखेर होला नि त।
भनेपछि पार्टी चाहिँ पूर्ण रूपमा नयाँ भयो, तर प्रवेश चाहिँ पुरानो अनुहारहरू सबै सोच पनि पुरानो, सबै कुरा पुरानो, पार्टी चाहिँ नयाँ हुने भयो होइन सर?
त्यो त यसो हजुर हजुर, यसरी बुझ्न सकिँदैन। 46 सालको जनआन्दोलनमा सबै पञ्च काङ्ग्रेस, सबै काङ्ग्रेस पञ्च भए। 62-63 को जनआन्दोलनपछि सबै नागरिक माओवादी, सबै माओवादी नागरिक भए। अहिले रासपाको जुन प्रवेशको लहरभित्र सबै नागरिक रासपा, सबै रासपा नागरिक हुन पाइँदैन। अब अर्को दोस्रो कुरो चाहिँ के हो भने रासपामा प्रवेश गर्दाखेरि चाहिँ पुरानो अनुहार गयो भन्ने, अनि रासपामा नजानेहरू चाहिँ पुरानो अनुहार ठिक छ, राम्रा हाम्रा दामी नै हुन् भन्ने, त्यो नि त होइन नि।
पुरानोको आफ्नो एउटा चाहिँ ऊ पनि होला नि त, तपाईँको स्वाभिमान पनि होला नि त।
पक्कै मलाई यस्तो लाग्छ, रासपामा गए पनि, काङ्ग्रेसमा रहे पनि, एमाले माओवादी भए पनि पक्कै विचारको परिवर्तन, विचारको स्वतन्त्रता नै पहिलो महत्त्वपूर्ण भूमिका रहन्छ जस्तो मलाई लाग्छ।
भनेपछि यतिखेर बाढीमा जो जो आए पनि सबै स्वीकार्दै जानुहुन्छ उसो भए।
आउनेलाई त प्रवेश गर्न दिनु पर्यो नि।
खगेन्द्र सुनारजी पनि आउनुभयो नि है।
अब मैले त सबैलाई धेरैचोटि बोलेको कुरा, अब हर्कजी
के छ रासोपालाई 60 लाख दलितको चाहिँ अथवा 30 लाख दलितको चाहिँ मत आउँछ भन्ने लोभ लाग्यो?
सुन्नुहोस्, म एउटा कुरो बुझौँ। अहिले जात जाति धर्म वर्ण लिङ्ग भन्दा पनि वैकल्पिक शक्ति एक भएर, वैकल्पिक शक्ति एक ठाउँमा जुटेर आमूल परिवर्तनको लागि लड्नुपर्ने बेला छ। त्यसको लागि सब एक ठाउँमा हुनुपर्छ। त्यसमा दलित, गैर दलित, यो दलित, ऊ दलित भन्ने भन्दा पनि सबै समान हो, सबै स्वतन्त्र हो। स्वतन्त्रको नेतृत्व गर्ने जिम्मेवार क्याडरहरू एक ठाउँमा आउनुपर्छ।
पूर्व छुटिरहेछ नि त यतिखेर।
पूर्व आउनुपर्छ भनेर त म दिनको दिन बोलिरहेको छु त। तपाईँ अहिले भित्र बसेर कसैका कमी कमजोरी औँल्याउनुहोस्, केलाउनुहोस् र खोज्नुहोस्, तर बाहिर बसेर अरूलाई दोस्ने काम नगर्नुहोस्। तपाईँ आउनुपर्छ भनेर त मैले हर्क साम्पाङलाई पटक पटक भनेको छु त।
यतिखेरको सरकारलाई, सुशीला सरकारलाई रासोपाको सरकार भन्न मिल्छ?
सुशीला सरकारलाई रासपाको सरकार किन भन्नु पर्यो? नागरिकको सरकार हो नि त।
रासोपामय भएको छ नि त यतिखेर।
होइन होइन, नागरिक सरकार।
बालेनजीको आधारमा सबैजना नियुक्ति भइरहेको छ प्रधानमन्त्रीहरू।
मैले चाहिँ यसरी बुझ्छु, यसरी भन्छु, वैकल्पिक शक्तिको नेतृत्व गर्दै आमूल परिवर्तन नहेर्नुहोस्, आमूल परिवर्तनको लागि लड्ने शक्ति नै वैकल्पिक शक्ति हो। जो जेनजी पुस्ताले आमूल परिवर्तनका लागि लडे, ती पुस्तालाई न्याय दिनको लागि र ती पुस्तालाई सम्मान गर्नको लागि आएको शक्ति जो वैकल्पिक शक्ति, त्यसबाट बनेको सरकार जो सुशीला कार्की नेतृत्वको सरकार। सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ, महावीर पुन पहिलो चरणको मन्त्रीमण्डलमा समावेश हुँदै गर्दा उहाँहरूलाई मैले पटक पटक के भनेको थिएँ भने नागरिकको पक्षमा तपाईँहरू खुलेर लाग्नुपर्छ र हिजोको यथास्थितिवाद र जुन यथास्थितिवादबाट नियुक्ति भएका ब्युरोक्रेसी धेरै हेरफेर गर्नुपर्छ, धेरै चलायमान गर्नुपर्छ भनेको थिएँ। ब्युरोक्रेसी चलायमान चाहिँ भएको छैन, तर सुशासन कायम गर्न अहिले ओमप्रकाश अर्यालले खेल्दै गर्नुभएको भूमिका र जुन सुशीला कार्कीले निर्देशन पश्चात अहिले जो अख्तियारमा दिन दिनै नयाँ नयाँ फाइल खोलिएर चाहिँ नि भ्रष्टाचारीलाई कारवाही गर्दै गर्ने तयारी भइरहेछ त।
खुल्दैछ यतिखेर फाइलहरू।
दिनकै कारवाहीको भागीदार भएर पक्रेर थुनिरहेको अवस्था छैन। हामी त्यतातिर त फर्केका छैनौँ नि। हामीले यो सरकारले केही गरेन भन्छौँ, त्यतातिर गाली गर्छौँ, सरकार त कामै नलाग्ने रहेछ भन्छौँ, त्यसको पनि विरोध गरिरहन्छौँ। राम्रा काम गरौँ या नराम्रा काम गरौँ गाली गरिरहन्छौँ।
भनेपछि हिजो पनि आयोगको मान्छेहरू गुन्डुमा गएर चिया खाएर आउनुभयो नि त।
यस्तो छ, अहिले चुनावको अन्तिम तयारीमा छौँ। चुनावलाई बिथोल्नको लागि केही तत्त्वहरू सल्बलाएको अवस्था छ। त्यो चुनाव भान्नु भनेको अहिले फेरि यसलाई ध्वंसात्मक लैजाने हो।
अन्तिम तयारी कसरी सर? अन्तिम तयारी भएकै छैन नि। म्यादी खोइ सुरक्षा भेटिन्छ यतिखेर जस्तो तपाईँको पुलिस प्रशासन सबै डराएको छ,
हजुर, म एउटा कुरो भनौँ, म्यादी नराख्न सकिँदैन।
कसरी चुनाव सम्भव हुन्छ? के चरण चरण गर्नु पर्यो?
सेनालाई परिचालन गर्ने भने म्यादी किन चाहियो?
आखिरमा 3 करोड नेपालीमा 1.5 करोड नेपाली उपस्थिति हुन्छन् हुँदैनन्? 1.5 करोड नेपालीको लागि चाहिँ नि 1 लाख सेना बजार जाँदा के हुन्छ?
भनेपछि यसपालि पनि विदेश बस्नेले भोट हाल्न नपाउने भयो।
त्यो पाटो त निर्वाचन आयोग र सरकारले कुन विधि अवलम्बन गर्छ? मैले त पटक पटक भनेको छु, कम्तीमा एमएसीमा बसेर एमएसीमा उपस्थिति भएर आफ्नो भोट चाहिँ हाल्न पाउने चाहिँ व्यवस्था मिलाइदिनु पर्थ्यो यो सरकारले भनेर पटक पटक बोलेको छु।
सुरक्षाको थ्रेट हुँदा हुँदै तपाईँले निर्वाचन भन्नुभयो यतिखेर।
हजुर
अब जेनजी आन्दोलनताका हराएको हतियारहरू पनि अहिलेसम्म खासै फेला परेको देखिँदैन, होइन?
हजुर,
यो अवस्था हुँदा हुँदै चुनाव कसरी सम्भव होला सर?
मलाई चाहिँ लाग्छ हतियार जहाँसम्म लाग्छ सीमित मात्रै छ बाहिर, अरू फिर्ता आइसकेको कुरो केही दिन अगाडि यस्तो हो।
सार्वजनिक भएकै छैन नि सर, भेट्यो त भने त भेट्यो भन्ने कुरा रिपोर्टमा त आउँथ्यो होला नि त।
सुन्नुहोस् न, यस्तो यस्तो सबै कुरा हामीले अहिलेसम्म बुझिराखेको कुरा र बुझ्नुपर्ने कुरा पनि दुई तिनवटा छन्। जो कसैको बालक हरायो भनेर चाहिँ चौकीमा उजुर गर्छ कि भेट्टाएपछि मेरो बालक भेट्टायो भनेर कहिले पनि सार्वजनिक विज्ञापन गर्दैन। हतियार प्रहरीको लुटियो, प्रहरीले आफ्नो भित्री रूपमा जुन खालको भूमिका खेल्नु पर्यो, अपराध अनुसन्धानमा जसरी सक्रिय भएर प्रहरी प्रशासन लागेर हात हतियार तथा लुटिएका सामानहरू फिर्ता गर्यो, त्यो सबै नागरिकलाई दिएर सम्भव छ। 3 महिना 6 महिनामा चाहिँ नि आफ्नो अपडेटहरू आफ्नो जुन माताहत कार्यालयमा चाहिँ नि सार्वजनिक गर्ने कुरो हो। र
होइन, दलहरू यतिखेर डराएको अवस्थामा त सार्वजनिक गरिहाल्यो हुन्थ्यो नि त।
यस्तो हो, दलहरू डराइहाल्नु पर्ने कुरा चाहिँ दुईटा कारणले छ। एउटा चुनाव हारिन्छ भनेर, अर्को हामीलाई चाहिँ विश्वास गर्दैनन् कि भनेर।
होइन, चुनावको तयारी त दलहरूले गरिरहेछ, सबै ठाउँमा सिफारिस धमाधम भइरहेछ त।
अनि त्यसपछि त के, बस त्यसपछि त के चिन्ता गर्ने त, डर किन डराउनु पर्यो?
कैदीको डर छ, कैदीको डर छ, भागेका कैदीहरू अझै पनि फर्केका छैनन्, अपराधमा संलग्न भइरहेको घटनाहरू देखिरहेछौँ हामीले।
हजुर, किन डराउनु? यस्तो हो, यस्तो हुन्छ, दोषीलाई कारवाही गर्ने क्रममा प्रहरी प्रशासनले पक्कै पनि आफ्नो भूमिका बाँकी राख्दैन। जुन भूमिकाका साथ प्रहरी प्रशासन अगाडि बढ्नुपर्छ त्यो पक्कै पनि बढ्छ।
जस्तो तपाईँको एउटा कुरो के आयो भन्दाखेरि जेनजी आन्दोलनमा जुन हिसाबले गोली चलायो नि, त्यो गोली चाहिँ अब प्रहरीले चलाउने खालको गोली होइन, बाहिर कतैबाट चाहिँ घुसपेटबाट चाहिँ गोली चलाएको हो।
हजुर हजुर,
त्यो गोलीको चाहिँ आकार सबै कुरा हेर्दाखेरि प्रकार हेर्दा मिल्दैन भन्छन् के। भनेपछि यो कसकोबाट चाहिँ चलाएको हुनसक्छ माधव सर, के छ यो?
एउटा कुरो पुष्टि गर्न सक्ने आधार हुनु पर्यो नि गोली होइन भन्नको लागि। हेर्नुहोस्, कतिवटा भिडियोमा प्रष्ट भाषामा आएको छ, पुलिसको भिडमा बसेर नकाबधारीले पहिला ढुङ्गा हानेर पछि साइड ब्यागबाट पेस्तोल झिकेर गोली हानेको रेकर्ड छ, देखिएको छ।
धेरै भनिरहेछ यो।
त्यसलाई के भन्छ?
आयोगले यो कुराहरू स्पष्ट ल्याउला।
यसलाई बन्द गरिदिउँ ल। पक्कै पनि मलाई लाग्छ जुन अवस्थामा हात हतियार प्रयोग भएको छ, चलाइएको छ, चलेको छ, त्यो विषयमा विवादास्पद ल्याउनु भन्दा पनि हिजो जुन जुन माताहतबाट जसको उपस्थितिमा जसले निर्देशन दिँदै गोली चल्यो, त्यहाँभन्दा बाहिर कसरी आयो भनेर त त्यहीँबाट भेटिहाल्छ नि छानबिनमा। जस्तो काठमाडौँको सिडिओले निर्देशन दिनुभयो दिनु भएन, त्यो बेला यहाँ चाहिँ परिसर एसपी को हुनुहुन्थ्यो, उहाँले निर्देशन दिनुभयो दिनु भएन।
एकदम हो।
हिजो गढबाट को खटेर आएको थियो, गोली चलाउने अधिकार त्यहाँ थियो। हो, सशस्त्रको चाहिँ नि त्यो ड्युटीमा चाहिँ नि संलग्न पात्र को थियो।
बिचमा जस्तो हो।
कति सजिलो छ कि यहाँ धेरै यत्रो भुइँया फैलाएर के के न भए जस्तो सामान्य भएछ। यो एक हप्ताको होइन, 15 दिनको होइन, मात्र 24 घन्टामा पनि 12 घन्टाको मात्रै अति आवश्यक महत्त्वपूर्ण कुरा खोज्नु छ, अरू के छ?
त्यही त, त्यही 12 घन्टाको सामान्य कुरै खोज्न सकिएन क्या।
नसकिएको होइन, दिन नचाहिएको र खोज्न नचाहिएको जो आयोगले खोज्दैछ अब अन्तिम चरणसम्म।
होइन, गुप्तचर विभाग तपाईँको त्यत्रो सक्रिय भएको अवस्थामा गुप्तचर फेलियर भएको अवस्था हो।
हजुर, मलाई यस्तो हो, मलाई लाग्छ 24 गतेको विषयमा गुप्तचरबाट केही भएन, केही जानकारी आएन र त्यहाँ चाहिँ त्यो अवस्थाको दुर्घटना भयो भन्ने चाहिँ जो जनमानसमा पाइराखिएको छ।
24 गतिको लागि कुराकानी गर्दैछु मैले यतिखेर। हो, रक्षा बाम मिराज ढुङ्गाना लगायतको मात्रै चाहिँ चौकीमा अब यसरी आन्दोलन हुँदैछ भन्ने हिसाबले जानकारी गराएको रहेछ।
हजुर हजुर,
त्यही सीमित जानकारी मात्रै सरकार समक्ष पुर्यायो क्या। प्रधानमन्त्री अन्तर्गत थियो त्यो गुप्तचर विभाग पनि त्यो बेलामा चाहिँ।
हो, त्यहीँनिर निष्क्रियता पैदा भयो, त्यहीँनिर चाहिँ गलत पैदा भयो। हिजो के हुन्थ्यो, सरकारको निर्देशनमा भन्दा पनि देश अभिभावकको निर्देशनमा चल्थ्यो। त्यो बेला चाहिँ अर्कै ढङ्गले तयारी हुन्थ्यो। अहिले त के भने प्रधानमन्त्रीले कसरी निर्देशन दिनुभयो त्यसरी तयार भयो।
भनेपछि यसको सत्य तथ्य रिपोर्ट बाहिर आउनेमा विश्वसनीयता कतिको देखिन्छ सर?
जहाँसम्म लाग्छ पक्कै पनि यसको सत्य तथ्य र यथार्थ बजारमा आउनुपर्छ र नागरिकलाई चाहिँ ढुक्कसम्म स्वतन्त्र भएर भोट हाल्न जाने वातावरण बनाउनको लागि पनि सरकारले छिट्टै यसलाई चाहिँ सार्वजनिक गर्छ र ल्याउँछ भन्ने कुरामा चाहिँ म आशावादी छु।
त्यो अनुसार कारवाही पनि गर्न सक्नु पर्यो नि त फेरि, होइन?
यस्तो कारबाही गर्ने अहिले यस्तो अहिले कारबाही गर्ने भन्दा पनि हामीले फुटको राजनीतिक होइन, अहिले व्यवस्थित चुनावी अभियानलाई चाहिँ महत्त्वपूर्ण भूमिका दिनुपर्छ।
दोषी देखियो भने।
अहिले हङ्गामा मचाइएर यहाँ एउटा पक्षलाई के छ भने छिटोभन्दा छिटो गुन्नु जाओस्, केपी शर्मालाई समाइदियोस्, देशभरि चाहिँ युवा शक्ति आन्दोलनमा निक्लिदियोस्, अनि त्यसपछि सकियो।
त्यो त रासोपाभित्रै होला नि त।
राजसभाभित्र त्यो छैन।
पुरानो पार्टीलाई कमजोर पार्न सकियो भने आफू सरकारमा आउन सकिन्छ भन्ने भयो।
राजसभा सुन्नुहोस् न, यस्तो रासपामा त तपाईँले भन्नुभएको भन्दा पनि दोषी भयो भने कसैलाई छोड्नु हुँदैन भन्ने छ, दोषीलाई कारबाही गर्नुपर्छ भन्ने छ। तर यो भनिएको छैन, यो गरिएको छैन कि रासपाले चाहिँ फलानालाई मात्रै समाउनुपर्छ, त्यसलाई थुनिहाल्नुपर्छ, त्यो चाहिँ दोषी नै हो भनेर चाहिँ रासपाले भन्ने हो र यो सरकार कसले चलाएको छ त्यसले भन्ने हो, सरकार चलाउनेले भन्ने हो दोषी र निर्दोष भनेको।